नेपालमा आफूले जे चाह्यो त्यो काम गर्न सकिन्छ भन्ने सोच बोकेको चिनियाँ दूतावासलाई मेयर बालेन शाहले गतिलो झापड दिए। चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनियाँ कम्पनीले गरेको ढिलासुस्तीका कारण मेयर बालेन शाहले चिनियाँ दूतावासले ठमेलमा आयोजना गर्न खोजेको फेस्टिभल नै सोही ठाउँमा नगर्नु भन्दै आदेश दिए। काठमाडौँ महानगरपालिकाले चिनियाँ नयाँ वर्ष स्प्रिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपाल स्थित चिनियाँ दूतावासले आयोजना गर्न लागेको कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको हो। चिनियाँ दूतावासका डेपुटी चिफ अफ मिसन वाङ सुनले एक साता अघि काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सह आयोजक बन्न समेत प्रस्ताव गरिएको थियो। लगतै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। तर काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाफ पठाएको छ। अघिल्लो वर्षहरूमा पनि चिनियाँ दूतावास आयोजक भएर गरिने कार्यक्रममा काठमाडौँ महानगरपालिकालाई सह आयोजक हुने गरेको थियो। तर यसपटक अनुमति नदिनुका पछाडि बाहिरी चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनियाँ कम्पनीले गरेको ढिला सुस्तीका कारण रहेको मेयर बालेन शाहको सचिवालय स्रोतले जनाएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्म क्षेत्रमा अस्तव्यस्त रहेको सडकका कारण सिङ्गो राजधानी नै धुलाम्बे भएको छ। यस्तोमा उहाँहरूलाई पनि त्यहाँको स्थिति थाहा होस् भन्ने हिसाबले त्यस्तो जवाफ पठाएको हो। स्रोतले भन्यो, चिनियाँ कम्पनीका कारण समस्या भएको विषयमा धेरै गुनासो भइरहने तर समाधान नभएकाले साङ्केतिक विरोध गर्न समेत खोजिएको हो। चिनियाँ दूतावासले पठाएको पत्रमा जनवरी 26 देखि डिसेम्बर 31 सम्म ठमेल लाइट अफ 2025 कार्यक्रम अन्तर्गत 300 भन्दा बढी रातो लालटिन राखेर ठमेलका सडकहरू सिँगारिने समेत भनिएको थियो।